स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ दुईवटा कम्पनीको भिडियो लिएर आएको छु। हाम्रो पिपुल्स पावर लिमिटेड कम्पनी त्यस्तै रिभल्स फल्स पावर लिमिटेड कम्पनीको बारेमा भिडियो लिएर आएको छु। सुरु गरौँ हाम्रो पहिलो company people power limited. People's power लिमिटेडलाई चाहिँ तपाईँहरूले पिपिएल भनेर नेप्सेमा सर्च गर्नुभयो भने पनि यो कम्पनी भेट्नुहुनेछ। पिपुल्स पावर लिमिटेड कम्पनी पिपिएलले चाहिँ राइट सेयर बाँडफाँड गरेको छ। कम्पनीले गएको असार 22 गतेदेखि साउनको 26 गतेसम्म चाहिँ राइट सेयर निष्कासन गरेको थियो र उक्त सेयर चाहिँ बाँडफाँड भएको छ। यदि तपाईँहरूले यसको रिजल्ट हेर्नुभएको छैन भने जो जो लगानीकर्ताहरूले राइट सेयर भर्नुभएको थियो तपाईँहरूको मेरो सेयरमा गएर चाहिँ तपाईँहरूले चाहिँ यसको राइट सेयर दिएको रिपोर्टमा गएर हेर्नुभयो भने तपाईँहरूको त्यहाँनिर कति किता एप्लाई गर्नुभएको थियो त्यति नै किता देखाउनेछ। र कम्पनीले चाहिँ असार 1 गते चाहिँ 1:0.50 किता बराबर चाहिँ कुल 31,62,000 किता चाहिँ राइट सेयर निष्कासन गरेको थियो। भन्नाको मतलब कम्पनीले चाहिँ एकको अनुपातमा आधा भने पछाडि 100 किता हुनेहरूले 50 किता भर्न पाउने गरी 50 किता हुनेले चाहिँ 25 किता ठ्याक्कै आधा चाहिँ राइट सेयर निष्कासन गरेको थियो। र राइट सेयर चाहिँ भर्ने समय अवधिभरि आवेदन दिएका 91,938जना सेयरधनलाई 27,71,211 किता राइट सेयर चाहिँ कम्पनीले के गरेको छ त बाँडफाँड गरेको छ। र बाँडफाँडपछि बाँकी रहेको 3,91,771 किता सेयर सबैले किन्न पाउने गरी चाहिँ कम्पनीले चाहिँ लिलामी मार्फत बिक्री गरिनेछ भनेर सूचना निकालेको छ। र अब कम्पनीले चाहिँ कहिले लिलामी प्रक्रियामा राइट सेयर निकाल्छ भन्ने कुरा चाहिँ फेरि कम्पनीले नोटिस निकाल्छ। त्यस पछाडि चाहिँ सबैजनाले भर्न मिल्ने गरी पिपुल्स पावर कम्पनी लिमिटेडको चाहिँ राइट सेयर भर्न पाइन्छ। यो राइट सेयर चाहिँ 3,91,771 किता चाहिँ किन यस्तो यो बाँकी रहेको भन्दाखेरि चाहिँ कतिपय केसमा के हुन्छ भन्दाखेरि चाहिँ कतिपयलाई चाहिँ यो कम्पनीको राइट सेयर खुलेको थाहा नभएर पनि भर्न बिर्सिएका हुन्छन्। त्यस्तै लोकल बासिन्दाहरूलाई पनि थाहा नभएर पनि यो रहेको हुन्छ र कतिपयले नभरेको पनि हुन सक्छन्। त्यो कारणले गर्दाखेरि यो बाँकी रहेको कितालाई पनि कम्पनीले लिलामी मार्फत बिक्री गर्नेछ। त्यस पछाडि यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर हामीले कारोबार गर्न पाइन्छ। अब कुरा गरौँ हाम्रो दोस्रो कम्पनी रिभल्स फल्स पावर लिमिटेडले चाहिँ राइट सेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले चाहिँ भदौ 23 गतेदेखि असोजको 12 गतेसम्मलाई चाहिँ समय दिएको छ। सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो समयभित्रमा चाहिँ यो कम्पनीको राइट सेयर भरिसक्नुपर्छ। कम्पनीले 1:1 को रेटमा चाहिँ 70 लाख किता चाहिँ रु 100 रुपियाँको दरमा चाहिँ के गर्दैछ त्यसले बिक्री गर्न लागेको छ र जारी पनि गर्ने भएको छ। कसले कसले आवेदन दिन मिल्छ भन्दा चाहिँ कम्पनीको सेयर चाहिँ साउनको 26 गते बुक क्लोज गरेको थियो। साउनको 25 गतेसम्म यो कम्पनीको सेयर किन्ने लगानीकर्ताहरूले राइट सेयर भर्न पाउनुहुन्छ भने 25 गते बेच्नेहरूले पाउनु हुँदैन। फेरि तपाईँहरू नझुक्किनु र बुक क्लोज पछाडि किन्नेहरूले पनि पाइँदैन। बुक क्लोजभन्दा अगाडिसम्म राखेर बुक क्लोज पछि सोल्ड गर्नेहरूले पनि पाउनुहुन्छ। फेरि जस्तो तपाईँहरूले साउनको 25 गतेसम्म कम्पनीको सेयर राख्नुभयो तर 26 गते बेच्नुभयो भने पाउनुहुन्छ, तर 25 गते बेच्नेहरूले चाहिँ पाउनु हुँदैन। र कहाँबाट आवेदन दिने कम्पनीको राइट सेयरमा भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले चाहिँ प्रभु ब्याङ्कको शाखा बेसी सहर, लमजुङ, पोखरा, वीरगञ्ज, इलाम, बुटोल, सुर्खेत, धनगढी शाखाबाट पनि आवेदन दिन सकिन्छ। साथै सिआसबा प्रणाली मार्फत सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबाट मेरो सेयरबाट पनि आवेदन दिन मिल्छ भनेको छ। अब यो के हुन्छ भन्दाखेरि चाहिँ जति पनि लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ राइट सेयर खानको लागि किन्नुभएको थियो उहाँहरूले मेरो सेयरबाट पनि आवेदन दिन मिल्छ। तपाईँहरूले मेरो सेयर मार्फत जति किता किन्नुभएको थियो त्यति नै किता तपाईँहरूले राइट सेयर रु 100 रुपियाँको दरमा भर्न पाउनुहुन्छ। टाइम भनेको भदौको 23 गतेदेखि असोजको 12 गतेभित्र तपाईँहरूले भरिसक्नुपर्छ। असोजको 12 गते पछाडि चाहिँ तपाईँहरू यो कम्पनीको राइट सेयर भर्छु भनेर पनि पाइँदैन। सबैजनाले समयमा भर्नुहोला। र राइट सेयर पछाडिको लगानी चाहिँ कम्पनीले चाहिँ डाउन पिलुवा खोलामा आएको बाढीले क्षति भएको ठाउँमा लगानी गर्नेछ र ब्याङ्कको ऋण कम गर्ने भनेको छ। अब यो कम्पनीले उठाएको पैसाले चाहिँ आफ्नै हाइड्रो पावरमा चाहिँ के गर्नेछ त क्षति भएको ठाउँमा चाहिँ लगानी गर्नेछ। र सम्पूर्ण साथीहरूले चाहिँ समयमै यो कम्पनीको राइट सेयर भर्नुहोला। र रिभल्स फल्स पावर लिमिटेडको सेयर कहिले आउला भन्नुहोला तपाईँहरूले। दोर्दी खोला कम्पनीको पनि आइपिओ बाँडफाँड भएर लिलामी मार्फत खुलाइएको सेयर पनि बाँडफाँड भइसकेको छ। अहिलेसम्म कम्पनीको चाहिँ सेयर कारोबार हुने, राइट सेयर चाहिँ कारोबार हुने कुनै सूचना नै आएको छैन। यो कारणले गर्दाखेरि चाहिँ यो राइट सेयरको चाहिँ कारोबार हुन अलिक समय लाग्छ। तपाईँहरू चाहिँ आफूले भर्न पर्ने सेयरहरू चाहिँ नछुटाइकन भर्नुहोला। नबुझेका कुराहरू कमेन्टमा कमेन्ट लेख्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नुहोला।